नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको मौद्रिक नीतिमा विगतकै निरन्तरता छ। यसलाई उद्योगी व्यवसायी र अर्थविदहरूले कसरी लिएका छन् त?
एउटा तरलतालाई कसरी यसले गभर्न गर्छ, इन्ट्रेस्ट रेटको कुरा, तरलताको कुरा, जुन सबैको एउटा उद्योग व्यवसाय सानादेखि लिएर ठुलो उद्योग व्यवसायको चाहिँ एक किसिमको चाहना थियो, यसले एड्रेस गरोस् भनेर। र सर्भिस चार्जेसहरूको म्यानेजमेन्टले त्यो घट्न सक्छ भन्ने पनि अनुमानित छ। तर स्प्रेड रेट चाहिँ 3% गरिदेऊ भन्ने भनेको थियौँ हामीले। त्यसले गर्दाखेरि सर हेर्दाखेरि चाहिँ अब अहिले सुन्दामा मात्रै सबै कुराहरू भन्न सकिँदैन, एकचोटि अध्ययन चाहिँ गर्नुपर्छ र अध्ययन गरेपछि मात्रै हामीले चाहिँ फुल्ली यसको बारेमा भन्न सक्छ।
जुन फिस्कल पोलिसीले हाम्रो आर्थिक वृद्धि दर 8.5% को राख्ने तय गरेको छ र इन्फ्लेसन रेट 6% को राख्ने तय गरेको, यसको लागि अहिले आएका जति पनि कुराहरू छ त्यसले गर्दाखेरि त्यो 8.5% को आर्थिक वृद्धि दर अलिकति चुनौतीपूर्ण रूपमा नै देखिएको छ। अनि अर्को कुरा, यो मौद्रिक नीतिको मेन आकर्षण भनेको आज मौद्रिक नीति आउनुभन्दा अगाडि धेरै बिग मर्जरहरूको कुरा आएको थियो, वित्तीय संस्थाहरू घटाउने कुराहरू आएको थियो, तर त्यसलाई पनि एउटा सामान्य रूपमा नै लिएको छ कि यसलाई त्यसैले हामीले यसलाई एउटा सामान्य मौद्रिक नीतिको रूपमा नै लिनुपर्छ।
समग्रमा मौद्रिक नीति अघिल्लो वर्ष र यो वर्षमा तात्विक भिन्नता त त्यस्तो देखिँदैन, किनभने अघिल्लो वर्षको पोलिसीलाई नै कन्टिन्यू गरेको छ। फरक के देखियो भने यसपालि यो लिक्विडिटी रेसियोलाई, सिसिडी रेसियोलाई हटाउने नहटाउने भनेर भनिएको छैन, तर लिक्विडिटी रेसियोलाई जाने भनेर जुन बासेल थ्रीको नर्म्स प्रयोग गर्ने भनेको छ त्यो चाहिँ एउटा फरक देखियो। र विदेशी संस्थाबाट विदेशबाट ऋण ल्याउनलाई जुन सहजीकरण गरिएको छ, गैर आवासीय नेपालीले पनि यो निक्षेपमा ल्याउन सक्ने, त्यो निक्षेप फरेन करेन्सीमा राख्न सक्ने, त्यसमा 100% कर्जा दिन सक्ने जुन नयाँ प्रावधान गरियो त्यो प्रावधानले पनि तरलता व्यवस्थापनमा सजिलो हुन्छ जस्तो लागेको छ।